किन अत्तालेको त्यो चाहिँ म बुझै बुझिनँ। हेर्नुहोस्, उहाँहरू पञ्चायतबाट जहाँ गए पनि पञ्चायत मेम्बरै हुने हो नि त, तर कार्यकर्ताहरूसँग चाहिँ उनीहरूले यहाँबाट विमुख बनायो क्या। उनीहरूले जो क्याडरहरू कार्यकर्ता दिनरात खटेर उनीहरूलाई जो जग्गामा पुऱ्याएको थियो, उनीहरूले त्योबाट पनि रेस्पेक्ट गुमाउँदैछ, अनि जाने ठाउँबाट पनि त्यस्तो रेस्पेक्ट पाउँछ जस्तो लाग्दैन मलाई। यो समूह डिसिजन, युनाइटेड डिसिजनको भ्याल्यु हुन्छ नि त। उनीहरू त अहिले नै सुनको लड्डु पाउला जस्तो हाम फाल्दैछ हेर्नुहोस्। तर म यो पञ्चायत मेम्बर पञ्चायत समितिलाई भन्छु, तपाईँहरूलाई जानु इच्छा लाग्छ भने तपाईँहरूले एकपल्ट आफ्नो लोकल लिडरसँग कुरा गर्नुहोस्, त्यहाँको सभासद उसँग पनि कुरा गर्नुहोस्, सब डिभिजनको प्रेसिडेन्टसँग पनि कुरा गर्नुहोस्, अनि मसँग पनि आएर भेट्नुहोस्। अनि तपाईँलाई जानु मन लाग्छ भने सल्लाह गरेर जानुहोस्, रिलेसन बिगारेर नजानुहोस्, रिलेसन बिगारेर नजानुहोस्। किन भोलिको दिनमा कुन साँघोमा भेट्छ, कहाँ भेट्छ, कसलाई थाहा छैन। हेर्नुहोस्, यो राजनीतिक हो, बुझ्नु भएन? यो राजनीतिक हो, कुन साँघोमा कति बेला कहाँ भेट्छ थाहै छैन नि त्यो पोलिटिक्समा। त्यही कारण राजनीतिकमा हामी बोल्दाखेरि पनि सचेत भएर बोल्नुपर्छ, कसैलाई टोक्नु हुँदैन। म बार बार भन्थेँ नि, कति बेला कहाँ के हुन्छ राजनीतिक बुझ्नै सक्दैन, यो अप्ठ्यारो खेला हो, बुझ्नु भएन? म भन्छु यो दिलले होइन दिमागले गर्ने कुरा हो नि त। राजनीतिक नेताले के बोल्दै गरेको हुन्छ, के गर्दै गरेको हुन्छ, बिचरा अब जनताहरू त अन्यलमा हुन्छ। हेर्नुहोस्, बोलाइ भिन्दै हुन्छ, गराइ भिन्दै हुन्छ राजनीतिकमा, किनभने एउटा गभर्मेन्ट प्रक्रिया हो नि त यो सरकारलाई बनाउने प्रक्रिया हो। अनि जुनै पनि राजनीतिक नेताले बिस्तारोसँगले साम्य बनाउँदै आउँछ, एकैचोटि सबै कुरो गर्दैन। एक महिना, 2 महिना, 3 महिनामा सबै कुरो बिस्तारो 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 स्टेबल हुँदै आउँछ। तर अब अहिले नै ट्याक्टर डिसिजन लिन चाहिँ पछि धोका हुन्छ नि त, बुझ्नु भएन? पछि धोका। अहिले त ऊ केही हुने होला होइन, त्यो जुन ठेकामा छ त्यही ठाउँमा मात्रै जान्छ हुन्छ। तर सबै परिवारसँग घरसँग सल्लाह गरेर गरेको कुरा चाहिँ राम्रो हुन्छ नि त, बुझ्नु भएन? राम्रो हुन्छ। भनाइ चाहिँ मेरो मलाई कार्यकर्ता हामीसँग छ भने पुग्छ। हेर्नुहोस्, किन यही कार्यकर्ताले तपाईँहरूलाई बनाएको, मलाई पकाएको नि त। र मलाई जहाँसम्म देखेँ मैले अहिलेसम्म कार्यकर्ता कहीँ केही भएको छैन। हेर्नुहोस्, किनभने कार्यकर्ताले पार्टी बनाउँदा धेरै दुःख गरेर बनाएको नि त। अनि यही कार्यकर्ताले पञ्चायतको प्रधान बनाएको, पञ्चायतको समिति बनाएको, पञ्चायतको मेम्बर बनाएको। अनि यही कार्यकर्ताले भोलि पनि तपाईँहरूलाई राम्रोसँग तपाईँहरू कार्यकर्तासँग बस्नुभयो भने भोलि पनि तपाईँहरूको राजनीतिक फ्युचर छ। हेर्नुहोस्, नभए जो अत्तालेर जान्छ लिनेले पनि त्यही प्रकारले सोच्छ, जानेसँग त ड्रिफ्ट भयो भयो। हेर्नुहोस्, र आफ्नै एउटा पोलिटिकल अगाडि करियरमा तपाईँहरूले डिसब्यालेन्स बनाउनु हुँदैछ, डिसब्यालेन्स बनाउनु हुँदैछ। र यो डिसब्यालेन्सपट्टि नलाग्नुहोस् तपाईँहरू। मैले भने त तपाईँहरूलाई साँच्ची नै जानै पर्ने, जानै इच्छा जाउँ जाउँ लाग्छ भने हामी खदाइ लाएर पठाउँछौँ। हामी त्यति साह्रो छैनौँ नि, होइन जाऊ रोक के रोक, जाऊ नजाऊ नजाऊ भन्ने होइन। हामी बीजेपी पार्टी त्यस्तो कमजोर छैनौँ, हामी त्यति कमजोर छैन बीजेपी पार्टी। हेर्नुहोस्, बुझ्नु भएन, त्यति कमजोर छैनौँ हामी। तर अहिलेसम्म हामीले यसरी एकजुट भएर बसेको थियौँ र भोलि पनि बस्छौँ। अनि जे पनि हुन्छ सँगै हौँ न, सँगै गरौँ। जे डिसिजन, एकतामा ठुलो बल छ। 1,76,000 भोट चाहिँ हामी डगमगाइ नबस्यौँ भने नि भोलि पर्सि फेरि भोट आउँछ नि, हामीलाई चाहिन्छै चाहिन्छ हौ। यो 1,76,000ले भोटले नै कसलाई हराउँछ कसलाई जिताउँछ यसले नै डिसाइड गर्छ। अहिलेको भोट भनेको 5,000को डिफ्रेन्स छ दार्जिलिङमा, बुझ्नु भएन? 5,000को डिफ्रेन्स छ। तर यो हामी गमक्क भएर चुपचापसँगले किन के हतार खदा लाउँदै के अर्कोपट्टि जाँदा के सुनको लड्डु पाउँछ लु भन्नुहोस् त? के पनि पाउँदैन। सरकारी नोकरी पाइहाल्छ? पाउँदैन। तपाईँको पर्मानेन्ट भइहाल्छ? हुँदैन। त्यो प्रक्रिया हो। तपाईँको बाटो बनिन्छ बनिँदैन, त्यो पनि प्रक्रिया हो, सिस्टमले बनाउँछ। त्यस्तो केही हुँदैन। तर आफ्नो एउटा गाउँले दिएको तपाईँको भोटको चाहिँ तपाईँले कदर नगर्नु भएको, अब गाउँले तपाईँहरूलाई आउने भविष्यमा फेरि त्यसरी प्रकारले राख्छ तपाईँहरूलाई। हेर्नुहोस्, तपाईँहरूको टर्म 2 वर्ष छ, 2 वर्ष तपाईँहरूलाई कसले के निकाल्नु सक्दैन नि त, बुझ्नु भने। तपाईँहरू टिममा बस्नु भने कसले निकाल्छ? गभर्मेन्टको प्रक्रिया, तपाईँहरूलाई पैसा आउँछै आउँछ। तपाईँहरूले देख्नुभयो अस्ति हामी जिटिएस सभासदहरू मैले लालकोटीमा बोलाउँदा सबै एकजुट र एकता छौँ हामी। तपाईँहरूले मैले देख्ला अफिसमा मैले त उहाँहरूलाई बोलाएर मैले देखाएँ सबलाई, हामी युनिटीमा छौँ। हेर्नुहोस्, त्यही कारण मैले तपाईँहरूलाई भन्छु, जति पनि हाम्रो यहाँबाट यो मिडियाबाट पनि भन्छु म, जति पनि हाम्रो पञ्चायतको मेम्बर, समितिको मेम्बर जे पनि छ, तपाईँहरू जे इस्यु छ त्यहाँको लोकल लिडरसँग राख्नुहोस्, एकता भएर बस्नुहोस्। अनि तपाईँहरूको यहाँ हाम्रो दार्जिलिङ सब डिभिजन प्रेसिडेन्टहरू छ, कालिम्पोङमा छ, खरसाङमा छ, तपाईँहरू जहाँ पनि जे छ त्यहाँ गएर बात मार्नुहोस्।
त्यहाँ पनि बात तपाईँहरू कन्फ्युज भने म भएकोमा आउनुहोस्, म तपाईँहरूलाई क्लियर गर्छु। र पनि तपाईँहरू होइन हामी जाँदै गर्छु ल भने म त्यहीँबाट खदा लगाएर पठाइदिन्छु। हेर्नुहोस्,